फेरि पनि यो ब्यारिकेडिङ तपाईँहरूको तोड्न सक्छ।
गरौँ आफ्नै उत्पादनको लागि आफूले कमाएको पैसा आर्जन गरेको।
तपाईँको नाम चाहिँ के पर्यो?
हाम्रो रामापाल। रामापाल।
के रामापाल?
भेडिहार।
कति उमेर भयो तपाईँको?
70 वर्ष भयो।
घर चाहिँ कहाँ?
हाँ?
घर चाहिँ कहाँ? घर चाहिँ कहाँ?
नवलपरासी।
नवलपरासी। कति बिघामा उखु खेती गर्नुहुन्छ?
3 बिघा।
3 बिघामा। कति उखुको पैसा लिन बाँकी छ?
धेर बाँकी छ अभी तो।
कति?
बाँकी छ 3 लाख रुपियाँ।
किन काठमाडौँ आउनुभयो?
धरना इति में उनको आन्दोलन इति में कृषि विभाग के इति रकम आयल बानी जा है बड़।
यी पैसा नै भेट्लाको कारण चाहिँ समस्या के भएर?
नहीं पैसा भेटाई तो तोड़फोड़ कइल जाई, तोड़फोड़ कइल जाई। अबो मरही के बाद तबो मरही के बाद तोड़फोड़ कइल जाई।
सरकारले अनुदान कटौती गरेपछि तराई मधेसका हजारौँ किसानहरू यतिखेर काठमाडौँमा आन्दोलन गरिरहेका छन्। खाइपाई आएको अनुदान बापतको प्रति क्विन्टलको 70 रुपियाँ सरकारले कटौती गर्दै 35 रुपियाँमा झारेपछि सिङ्गो किसान अहिले काठमाडौँमा छन्। यतिखेर हाम्रो साथमा उपस्थित हुनुहुन्छ केन्द्रीय उखु सङ्घर्ष समितिका सहसंयोजक राजकुमार उप्रेती। उप्रेतीजी, तपाईँहरूलाई यो आन्दोलन गर्ने बाध्यता किन लाग्यो?
हामीले उखु बेचेको अहिले 9 महिना भयो। गत वर्ष 81-82 हामीले गत मङ्सिर पुसमा उखु बेच्यौँ। त्यो उखु सरकारले मूल्य तोक्यो। उद्योगले दिने प्रति क्विन्टल 585, राज्यले दिने प्रति क्विन्टल 70 अनुदान गरेर 655 उसले मूल्य तोक्यो। मूल्य तोकेपछि हामीलाई उद्योगले दिने 585 भुक्तानी गरिसक्यो। अब सरकारले दिने अनुदान हामीलाई असारसम्म दिनुपर्ने, असारमा बजेटमा नराखेर अर्थमन्त्रीज्यूले बजेटमा राख्नु भएन। बजेटमा नराखेपछि हामीले बजेटमा छैन, यो रकम दिन सकिँदैन भन्नुभयो। अनि तपाईँहरूले मूल्य किन तोक्नुभयो त? गत वर्ष पुसमा क्याबिनेटले मूल्य तोक्नुभयो 655 भनेर हामी ढुक्क भयौँ। ढुक्क भएपछि अब हामी सरकारले दिने रकम त दिन्छ भनेर हामी अहिले ढुक्क भएर बस्न, अहिले दिन्न भनेर धोकाधडी हो, यो अपराध हो, यो किसानप्रति कति अन्याय हो। यसकारण तपाईँले त्यो रकम दिनुपर्छ भनेर हामीले डेलिगेसन गयौँ। कृषि मन्त्री, उद्योग मन्त्री, अर्थमन्त्रीले भनेपछि उहाँहरूले यो कुरा सुन्नु भएन। नसुनेपछि अब हाम्रो त जति बस्ने कुरा यही 70 रुपियाँ हो, अरू हाम्रो खर्चमा गइसक्यो। अब हामीले खाने, चाडपर्व मनाउने, बच्चाको फिस तिर्ने रकम यही 70 रुपियाँ हो। यही 70 रुपियाँ प्रति क्विन्टल अनुदानले हाम्रो रकम आएन भने हामी अब चाहिँ भोकै बस्ने र हामी ऋणमा डुब्ने अवस्था हुन्छ। यसकारण यो रकम हामीलाई जसरी पनि चाहिन्छ। सरकारले दिन्न भनेपछि हामीले 2 वर्ष अगाडि घोषणा गर्नुपर्छ। सरकार आफै मूल्य निर्धारण गर्ने, अनि यतिखेर आएर चाहिँ दिन सकिँदैन भन्नु भनेको किसानप्रति गरेको घात, अपराध, अन्याय जे पनि भन्न सकिन्छ। यस कारणले गर्दाखेरि हामीले यो रकम जसरी पनि यो आन्दोलनको तागतमा, बलमा हामी लिएरै छोड्छौँ भन्ने हाम्रो कुरा हो। र यस कारण किसान काँक्रो बाँधेर काठमाडौँ मण्डलामा धरना बसेर यो चाहिँ रकम लिन आएका छौँ। यो रकममा जसरी पनि हामी लिएरै छोड्छौँ।
यो अनुदान रकम चाहिँ कहिलेदेखि सरकारले दिन थालेको हो?
यो सरकार, यो हाम्रो आन्दोलनको बलमा 65-66 सालमा हामीले ठुलो आन्दोलन तराई मधेसमा गरेको थियौँ। त्यहाँ हजारौँ किसान घाइते भए, सयौँ प्रहरीहरू घाइते भए। त्यसपछि हामीले सिंहदरबारमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि अब हामीले उखुको भ्याट बापत 90% हुने रकम हामी अनुदान दिन्छौँ। हामी त्यो अनुदान दिन्छौँ। त्यो अनुदान भनेको तत्काल त्यो बेलामा 65 रुपियाँबाट सुरु भएर अहिले 70 रुपियाँमा भएको छ। त्यो 70 रुपियाँ अनुदान हामीले त्यो पाएको झन्डै अब 17-18 वर्ष भइसक्यो। अहिले एक ब्याग आएर आफै मूल्य निर्धारण गरेर दिन्न भन्नु भनेको यो ठुलो अपराध हो, किसानप्रति गरेको अन्याय हो, घात हो। हामी आफ्नो रकम लिएर छोड्छौँ। यो कुनै दान तब्बे, कुनै माया दया दिने कुरा होइन। हाम्रो अधिकार।
सरकारले के भन्यो भने खर्च छैन, त्यही भएर हामी कटौती गर्यो भनेर भनिराखेको छ त।
खर्च छैन, कटौती गर्ने के केमा कटौती गर्यो त? होइन, मान्यको तलबमा कटौती गरेको, मन्त्री कार्य सुविधामा कटौती गर्यो कि कर्मचारीको तलबमा कटौती गर्यो कि उनीहरूको गाडी भाडामा कटौती गर्यो, केमा कटौती गर्यो? हाम्रो पनि कटौती गर्नुपर्ने किन? हामी दुःख गरेर 10 टका खाएर काम गरेका छौँ। हामी साँपसँग बिच्छीसँग जुधेर उखुको घारीमा काम गरेको छौँ।
किसानले बडो मेहनत, हात खुट्टा फुटाएर मेहनत गरेको चिज हो यो। हामीले गत वर्ष आज 9-10 महिना भयो, केही समय उद्योगपतिले दिँदैन थियो, अहिले सरकारले नदिने किसानलाई गरेको यो घात के हो? देशलाई चिनीमा आत्मनिर्भर हुने बेला छ, हजारौँ मजदुरले काम पाएको छ, किसानले तपाईँको चाहिँ मेहनत गरेर फलाएको उखुमा अनि आफै मूल्य निर्धारण गरेर दिन्न भन्नु भनेको यो ठुलो घोर अपराध हो। हामी यो आन्दोलनको बलमा हामी मर्नु पर्ने मर्न तयार छौँ, तर हामी लिएर छौँ। हामीलाई लाखौँ किसानले हामीलाई प्रतिनिधिमूलक ढङ्गले काठमाडौँमा पठाए।
तपाईँहरू यो कुरा थाहा पाइसकेपछि असारमा अन्तिम सत्ता सरकारले यो 50%ले चाहिँ अनुदान कटौती गरेर 35 रुपियाँमा झारे प्रति क्विन्टल। अब तपाईँहरू काठमाडौँ आइसक्नु भएको छ, अब यो आन्दोलन कसरी अगाडि बढ्छ?
यो आन्दोलन हामी अब माइतीघर मण्डलामा हामी धरना बस्छौँ, हाम्रो आवाज उठाउँछौँ, हाम्रा चाहिँ जिताएका मान्यज्यूहरूलाई हामीले यो कुरो सदनमा उठाउन भन्छौँ। हामीले चाहिँ सरकारलाई दबाब दिनको लागि यो कुरा भनिरहेको छौँ। हामी सरकारलाई सडकबाट हामी किसान भोकै छौँ, हामी किसान नाङ्गै छौँ, हाम्रो चाहिँ उत्पादनको चाहिँ मूल्य पाइएन। यो सरकारले कसको लागि काम गरेको छ? यो किसानको लागि काम गरेको छ कि अरू कुनै बिचौलियाको लागि काम गरेको छ? त्यो प्रश्न सोध्छौँ र हामी धरना, शान्तिपूर्ण धरना छ हामीहरूको। हामी हिजो पनि शान्तिपूर्ण धरना गऱ्यौँ, आज पनि शान्तिपूर्ण जुलुस गऱ्यौँ। सरकारको ब्यारियरलाई हामीले तोडेका छैनौँ। हामीलाई अब केही समयमा वार्ताबाट समाधान गरेर यो रकम चाहिँ दिँदैन भनेदेखि हामी ब्यारियर तोडेर हामी सरकारलाई कुनै डन्डा चलाओस्, घाइते बनाओस्, गोली हानोस्, किन हामी यसै भोको, यसै मरेको, उसै मरेको, हामी त्यो सब तयार छौँ। हामी त कात्रो बनाएर आएका छौँ। यस कारण हामी लबिङ पनि गऱ्यौँ, हामी सबै हाम्रा मान्यहरूलाई भन्यौँ, उनीहरू जनताको प्रतिनिधि हो, किसानको प्रतिनिधि हो, उनीहरूले सिंहदरबार गएर घेर्नुपर्छ भन्नुपर्छ। हामीलाई त जान पनि निषेध छ, हामीलाई जान पनि दिँदैन। तर हामी सडक सङ्घर्ष गरेर तपाईँ जस्ता नागरिक समाज बुद्धिजीवीहरूले सबैले सहयोग गरिरहेको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र हामी यो आन्दोलन जारी राख्छौँ।